ब्ल्याङ्केट बोक्न ए ल। अब हामी जान आँटेको, तर मलाई जाडो भइरहेको छ यार, कहाँ मैले लुगै लगाएको छैन यार। भित्र सानो हाफ हाफ र उयो यो मात्र लगाएर हिँड्दैछु, मर्दिनँ जाडोले। हो हो हो, ल केटी सुतिरहेको हुँदो रहेछ, कस्तो दामी। ल गाइज होइन, कहाँ छ ए तेरो फोन किन चाहियो?
मेरो फोन छ नि, तपाईँको
ल गाइज होइन, अब हामी चाहिँ हिँडेको होइन, बाइकको चाबी कहाँ छ थाहा छैन। ए हो त। ल गाइज अब हामी हिँड्न आँटेको होइन, हाम्रो आन्टी पनि हाम्रो साथ दिँदै हुन्छ। जाने आन्टी घुम्न किन हौ, हिँड्नु त, बुढेसकालमा घुमाएर ल्याइदिउँ भनेको। ल गाइज अब दामी ड्रोन सटहरू हान्नु जान आँटेको होइन, त्यहीँ छ त हौ, उयो चार्जमा हालेको छ त्यहाँ टेबलमाथि हेर न आन्टी। छोड त्यसो, छोड्दैन त यार। ल अब हामी जाँदैछौँ होइन, हाम्रो साथीहरू चाहिँ यहीँ के हौ, खुसीको फोन हौ। ओ यहाँ छ तेरो फोन है यार, खुसबे ओ अकडी हे कति गोरी छ हो जाला, टिलिक्कै टल्किन्छ यार, कस्तो कालो मान्छे यार, कसो बनायो। ल गाइज होइन, अब हामी चाहिँ उडाउन आँटेको होइन ड्रोन यहाँ उयो शनिचरेमा। अब कस्तो दामी सटहरू हान्छ तपाईँ हेर्नु होला है अर्को भिडियोतिर है, कस्तो दामी देखिरहेको छ।
यो भिडियो भोलि बिहान आउँछ।
हिजो नि म आएको थिएँ होइन, त्यही हिजोले गर्दाखेरि एट्र्याक्ट भएर म आज आएको क्या उडाउनुको लागि। मैले अगाडि पर्मिसन लिइसकेको छु होइन, यतापट्टि पुलिस स्टेसन हेर्छ, त्यो पुलिस स्टेसनतिर नजाने होइन, जस्ट यो गेटदेखि त्यो मन्दिरसम्म मात्र है। ल गाइज होइन, म चाहिँ ड्रोन सट हान्दैछु होइन, हामी टक्क पुगि पनि सक्यौँ होइन यहाँनिर ठ्याक्कै। के हो
कस्तो हावा फ्याँकेको
रेकर्डिङ भइरहेको छ क्या,
ए
घुमाउँदैछ।
त्यहाँ धेरै छेउमा पनि नलाग्नु, हावाले त उडिन्छ उयोहरू।
नानै पिँढी भने ए हिँड्नु
नघुमाउनु न भाइ।
सधैँ सधैँ कति स्पिड आयो। हामी कहाँ छौँ? यहाँ रहेछौँ। राकेश ओ यहाँ छु। म्याप पनि रहेछ नि त। जाउँ न, हिँड्न। छोड बाइक,
एकचोटि हटस्पट मात्रै खोलिदिनु न।
म हेडबाट हिँड्छु।
सकेको हो, सकेको हो, धेरै ढिलो आयो भने चाहिँ
अनि खुसबुले भन्दैन त ढिलो।
एकछिनमा अब
रेकर्ड भइरहेछ।
ए।
आउ चस चस चस। खुट्टा त्यसरी नराख्न, अलिक अल्झिनु। सानो नानीले छिर्नु पर्यो। जानु
होइन, म यहीँ बस्छु।
डिस्टर्ब गर्यो भनेर हो कि। मलाई उसले हेर्छ। यता हामी छौँ हौ।
ढुङ्गाले हान्छु।
चरा उडो।
आँखा अगाडि आएर ढुङ्गाले हान्छु भन्ने यार, आँखा अगाडि हुन्छ नि। अलिक पर गएर भन, म केटा भनेको जस्तो होइन।
दामी भयो भिडियो।
तर भिड भएन क्या बेसी होइन, बेसी भिड भएन क्या, त्यो हो क्या कुरा।
म मान्छे खतरा भयो। अब सबलाई एक मुष्ट मारौँ।
मार्दै हो
नजिक
यहाँ हेर न, कसम यार
को जान्दैछ यो बाबु?
दामी न त अड्क्यो अडाइदियो तर्साउनु मान्छेहरूलाई।
अड्क्यो।
यहाँ
नजिकै पुगेर अझै नजिक, अझै नजिक, अझै नजिक
हेर्न अलिक ठोक्यो भने जान्छ त यार जिन्दगी।
जाँदैन हौ, अझै नजिक हौ।
हेर्दैन त यो माछा।
आन्टीहरू पनि रहेछ, मुटु चुम भनेर मर्ने म आन्टीहरू
चरा ऊ पर पुगेछ।
चरा भन्दैछ।
अब गयो सबैजना मान्छे गाडी। मेरो साथी त्यहाँ रहेछ नि, म
संसारमा कर्म भनौँ। त्यसैले सज्जन, भगवान यो कथा सुनेर सत्सङ्ग गरेर हामीले के सिक्ने त भन्दा अन्तिम धेरै बोल्दिनँ, गला पनि अलि भाँचे जस्तो भएको छ, उताको आवाजले पनि थोरै अब आज र भोलि त हो यो। र यस कारणले गर्दा यहाँहरूलाई यो जानकारी गराउँ भने यसको अभ्यास गरौँ, भगवानका चरित्र कथाहरू सुनेर देवताहरूलाई जुन वैराग्य आउँदैन, देवता शिक्षा र संस्कार हामीले हाम्रा छोराछोरीलाई पनि दिइराख्नुपर्छ।
ए
काट्नु भयो।
बोकिराख न
आजभोलि हजुर हामीले छोराछोरीलाई पढाएका छौँ, पढाएका छौँ, पढाएका छौँ।
सिन हेर त्यहीँ पनि यार।
रामको जीवनमा एकचोटि हामीले चर्चा गरौँ। अयोध्याको सम्पूर्ण वैभव प्राप्त हुन आँट्यो। भोलि राज्य अभिषेक भएर रामजी राज्यमा आरोहण हुनुहुनेछ, राजगद्दीमा बस्नुहुनेछ।
परबाट कस्तो दामी देख्यो यार होइन।
कैकेयीले वरदान मागिन् 14 वर्षको लागि वनवास, राम जान तयार हुनुभयो। कौशल्यालाई थाहै थिएन, कौशल्या आमालाई थाहै थिएन।
जब राम बिदा माग्न जानुभयो कौशल्या आमासँग, राम तिमी त भोलि अयोध्याको राजा हुन्छौ, अयोध्याको राजा हुन्छौ राम, योभन्दा खुसी एउटी आमाको लागि के रहन्छ भन्दा आमा हजुरलाई थाहै रहेनछ।
कस्तो नचलेको यार।
रामले भनेको भन्नु, आमा हजुरलाई थाहा छैन, पिताजीले त यो अयोध्याको राज्य सानो भनेर, यति सानो राज्य मेरो यत्रो ठुलो छोरालाई किन दिनु भनेर पिता दिन्ह मोही कानन राजु, मलाई त आमा पुरै जङ्गलको यो सबैको राजा बनाइदिनु भएको छ, यति सानो राजा के बनाउनु यो अयोध्याको भनेर पुरै यो कानन जङ्गलको राजा बनाइदिनु भएको छ आमा। योभन्दा खुसीको कुरोहरू के हुन सक्छ हेर्नुहोस्। अहिलेका छोराहरूले सहन सक्छन्? तपाईँका छोरालाई स्कुल रटाउँदा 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 पठाउनु भएको छ, अनि आमाले के भन्नुहुन्छ, भाइ छोरा यसपालि राम्रो मार्क्स आएन भने म मरिदिन्छु। उनले के भन्छन्, मैले मुख देखाउन लाज हुन्छ। हेर्नु त कति प्रेसर दिएको, कति तनाव दिएको त्यो बच्चालाई। आमा बाले के भन्छन्, यसपालि राम्रो नम्बर ल्याइनस् भने, राम्रो नम्बर ल्याएर पास गरिनस् भने म मरिदिन्छु, म तलमाथि गरिदिन्छु, जे पनि हुन सक्छ भनेर बुबा आमाले प्रेसर टर्चर दिएको छ, दिएको छ, दिएको, मेसिन बनाइरहेका छौँ हामीले छोराछोरीलाई। फल त के हुन्छ, 80% आएन 60% आउँछ। अब त्यो आत्मग्लानि हुन्छ, उसलाई संस्कार छैन त उसलाई के हुन्छ, मेरो बाले यसो भन्थे, आमाले यो टर्चर दिएकी थिइन्, फल त त्यो बच्चाले आफै सुसाइड गरिरहेका छन्। एकचोटि हर हर महादेव भनिदिन सबैजनाले। छोराछोरीलाई मेसिन नबनाउनु। रामलाई अयोध्याको राज्य छोडेर जाँदा हेर्नु, अहिलेका मान्छेले थोरै धन सम्पत्तिको लागि सुसाइड गर्छन्। रामले विशाल हृदय बनाएर के गर्नुभयो, जङ्गललाई नै आफ्नो राज्य बनाउनु भयो। किन? त्यो जङ्गलमा त रामको प्रतीक्षा हजारौं ऋषिमुनिहरूले तपस्या गरेर राम कहिले आउलान् भनेर प्रतीक्षा गरिराख्नु भएको थियो। त्यसैले आज राम अयोध्याको राजा हुनुभएको भए, 14 वर्ष वनवास नजानु भएको भए ती ऋषिमुनिहरूले रामको दर्शन पाउँथे। सबरी बुढी आमै बरैको फल लिएर प्रतीक्षा गरिरहेको थिइन्, सबरीले रामको
के रेकर्ड भएको दाइ 8 मिनटदेखि?
साउन्ड हो,
दर्शन पाउँथिन्, सुतीक्ष्ण प्रतीक्षा गरिरहेका थिए। बालीले लात मारेको सुग्रीव रामको प्रतीक्षा गरिरहेका थिए आफ्नै घरमा।
तिमीले बोल्दै गरेको आवाज चाहिँ रेकर्ड भएको क्या।
सज्जनौँ, यस कारणले गर्दा सज्जन, राम भगवानका यी चरित्रहरूबाट हामीलाई केवल मेसिन बन्नबाट होइन, केवल टर्चरमा प्रेसरमा बाँच्न होइन।
ड्रोनमा साउन्ड रेकर्ड हुँदैन नि त।
यस कारणले गर्दा एउटा अनुशासित सभ्य जीवन जिउनु आत्मालाई दिउँ। जीवन के हो हामीले यो बुझाइदिनु पर्छ। जीवनमा बाँच्न सिक्नुपर्छ, मेसिन बन्न होइन। त्यसैले आज हजुर हामीले छोराछोरीलाई पढाउने नाममा किताबको भारी बोकाइदिएका छौँ, बोक्न सकेका छैनौँ। बिहानदेखि बेलुका कोचिङमा ट्युसन भनौँ, फलानु भनौँ, बिहानदेखि बेलुकैसम्म हामीले व्यस्त गराए।
बन्द गर्दै तिमी।